पैसाको लागि मलाई मार्न आयो होइन?
भन्ने गरिन्छ नि, कहिले पनि सासूले आमाको दर्जा लिन सक्दैन भनेर। हेर्नुहोस् त आज कान्छीको जिन्दगीमा कस्तो नराम्रो घटना घट्न पुग्यो। मैले भनेको थिएँ नि कहानीमा एउटा ट्विस्ट हुनेवाला छ भनेर। हो, त्यस्तै हुँदैछ अब कान्छा र सोफियाको जिन्दगीमा, किनकि सोफियाको पेट भनेको नक्कली भुँडी हो। एन्ड सो गाइज, अब कान्छी सिरियलमा के हुन्छ आउनुहोस् आजको यो भिडियोमा जान्ने प्रयास गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। यति बेला दिदी भाइ मिलेर कान्छीलाई खुकुरीले मार्ने प्रयास गरिएको छ। बन्द कोठामा एक्लै पारेर रातको समयमा उसकी सासू र उसका मामा ससुराले कान्छीलाई सिद्ध्याउनका लागि खुकुरी लिएर गए, तर कान्छी जस्तो साहसी नारीले कडा प्रतिकार गरिन्। यता सन्तोषलाई भने उनका मामाले जंगलमा बाँधेर राखेका थिए। भोलिपल्ट बिहान कान्छीलाई कुटपिट गर्न खोज्दा उनका देवर नै बलियो खम्बाका रूपमा अडिग भएर पुलिसलाई बोलाए। अन्तत उसकी आमा, हजुरआमा, त्यसै गरी मामालाई पुलिसले आफ्नो हिरासतमा लगेर गयो। तर सागरको भने अहिलेसम्म अत्तो पत्तो छैन, उनी बाँचेको अथवा मरेको भनेर टुङ्गो नै भएको छैन। आशा गरौँ कान्छीको एकल नारीको कथा सकिएपछि सागरको इन्ट्री हुनेछ। भनिन्छ नि पैसाको मुख पनि कालो हुन्छ भनेर। यति बेला आमाले नै आफ्नो छोरा मरेको भनी बिमाको रकम खानलाई यत्रो नाटक गरिन्। अन्तत उनको यो दानवरूपी व्यवहारलाई उनकै छोराले पुलिसको हिरासतमा पुर्याए। यो कथाबाट तपाईहरूले सिक्नुभयो होला हाम्रो समाजमा गाउँ घरमा एकल नारीलाई कस्तो हेला गरिन्छ भनेर। कतिपयले त सहयोगको नाममा मौकाको फाइदा उठाउने गर्छन्। त्यसै गरी यता कान्छाको जिन्दगीले भने नयाँ मोड लिन सक्छ, किनकि यति बेला कान्छालाई सोफियाकी साथीले फोन गरेर उसले नाटक गरेको सबै कुरा बताइसकिन्। सोफियाले कान्छालाई फसाउनकै लागि नक्कली भुँडी बोकेको कुरा कान्छालाई विश्वास समेत भएन। यति हुँदा पनि कान्छाले सोफियाको पेटलाई जाँच भने गर्न सकेन। दर्शक महानुभावहरू, के अब कान्छाले सोफियाको पेटलाई जाँच गर्न सक्ला अथवा सक्दैन? तपाईहरूलाई के लाग्छ कमेन्टमा भन्नुहोला। जे होस्, कान्छाको जिन्दगीमा एकदमै बबाल ट्विस्ट आउँदैछ, जसले गर्दा उसको जिन्दगी नै परिवर्तन हुन सक्छ। के अब आउँदो भागमा सागर फर्किएलान् त? यसको लागि हामीले आगामी भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। र तपाईहरूलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।